Support has included 2.9 billion through the Department of State and USAID for the economic pillar of Indo-Pacific strategy since the beginning of the Trump administration and hundreds of millions more through other agencies, including the US Millennium Challenge Corporation and the Overseas Private Investment Corporation. यो प्रश्नै भनिएको छ त। र त्यो प्रश्न भनेको मात्रै होइन, अमेरिकन थुप्रै अधिकारीहरूले बेला बखतमा उनीहरूले के भनेका छन्, है के भनेका छन् यो आइपिएस भन्दाखेरि, अमेरिकन विदेश सहायक मन्त्री एलिस वेल्स नेपालमा आए। एमसीसी अन्तर्गत नेपाललाई प्रदान गरिने 500 मिलियन डलरको अनुदान समग्र हिन्द प्रशान्त रणनीतिको भाग हो। 10 फेब्रुअरी 2019 अन्नपूर्ण पोस्टमा प्रकाशित। त्यस्तै गरिकन डेभिड जे रान्ज भन्ने अमेरिकन स्टेट डिपार्टमेन्टका दक्षिण एसियाली निमित्त रक्षा मन्त्री थिए, उनले पनि यो त्यही कुराहरू गरेका छन्। त्यसै गरिकन नेपाल कार्ल रोजर्स भन्ने अमेरिकी एम्बेसीमा रहेका एकजना उनी के अरे अधिकारीले उनले भनेका छन् यो एमसीसी नेपालकै हित र अनुरोधमा अगाडि बढेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो उनले भनेका छन्। यस्तै थुप्रै अधिकारीहरूले भनेका छन्। लास्टमा अहिलेको राजदूतले यो हाम्रो लगानी पनि हो भनेका छन्। लगानी भनेको समथिङ प्रफिट, प्रफिट भनेको पैसामा मात्रै आउँदैन, प्रफिट भनेको धेरै चिजमा आउँछ। त्यस कारणले यो लगानी भनेको के हो त भन्दाखेरि दक्षिण पूर्वी एसियामा अमेरिकाले आफ्नो शक्ति विस्तार गर्नका निम्ति मोनिटरिङ सेन्टर बनाउन, सामरिक महत्त्वको केन्द्र बनाउनका निम्ति नेपालमा ठुलो लगानी गरेर एम्बेसी बनायो। त्यो अन्तर्गत उनले अरू प्रतिस्पर्धीहरूसँग जुझ्नका निम्ति हामीले यो लगानी गरेका हौँ भन्ने उसको भनाइ हो। त्यस कारणले यो हाम्रो सभरेन्टीमाथि च्यालेन्ज गरेर लगानी हामी कसरी स्वीकार गर्न सक्दछौँ? यसबाट प्राप्त हुने बेनिफिट जुन कुराहरू गरिएको छ, ल गण्डकी कोरिडोर, यो अहिले ट्रान्समिसन लाइन गण्डकी कोरिडोर, यहाँ त तथ्याङ्कहरू यस्ता छन् कि यसले यो 5 वर्षमा सकिन्छ। 5 वर्षमा सकिने बित्तिकै नेपालको पपुलेसन 3 करोड 15 लाख हुन्छ। त्यति बेलामा 2 करोड 30 लाख जनताले बेनिफिट प्राप्त गर्छन् भनेर तथ्याङ्क दिएको छ क्या। अब यो गण्डकी करिडोरमा 2 करोड 30 लाख पपुलेसन छ। गण्डकी करिडोर लगायतका त कोशी करिडोर छ, मेची करिडोर छ, त्यसपछि अब गण्डकी करिडोर भयो, त्यसपछि कर्णाली करिडोर छ, महाकाली करिडोर छ। अनि 2 करोड 30 लाख पपुलेसन गण्डकी करिडोरमा मात्रै भयो भने नेपालको 3 करोड 15 लाख जनता कहाँ बस्छ? त्यसमध्येको कति होला? कति बाँकी बच्यो? 1 करोड चान्चुन अरू भूभागमा त्यति। त्यस कारण यसमा फल्स डाटाहरू छन्, इल्युजन भ्रमहरू दिएको छ यो तथ्याङ्क। अनि त्यस्तै यहाँ हाम्रो समाज व्यवस्था सम्बन्धमा उनीहरूले यहाँ एनेक्सरमा अनुसूचीहरूमा राखेका छ। अनुसूची पनि यो सम्झौताको पार्ट हुन्छ, त्यस कारणले त्यो अनुसूचीका पार्टहरूमा पनि यति तथ्याङ्कहरू छन्। सामाजिक व्यवस्थामा हस्तक्षेप गर्ने कुराहरू गरिरहेका छ। हाम्रो जाति जनजातिहरूमाथि के गर्नुपर्छ भनेर निर्देशन दिएको छ। हाम्रो विद्युत प्राधिकरणलाई कसरी अगाडि बढाउनुपर्छ भनेर निर्देशन दिएको छ। त्यो हामीले मान्न सक्दैनौँ। जसरी हिजो यी अरुण थर्डको बारेमा WHO के अरे वर्ल्ड ब्याङ्कले लगानी गर्ने थियो। अरुण थर्डको प्रोजेक्ट सञ्चालन गर्ने सम्बन्धमा विभिन्न किसिमले विरोध समर्थन भए। हामीले के भनेका थियौँ त्यति बेला, एकैपटक अरुण थर्ड चाहिन्छ, अरुण थर्ड चाहिन्न भनेका थियौँ। चाहिन्छ किन? नेपालको राष्ट्रिय विकासका निम्ति जलविद्युत हामीलाई चाहिएको छ, त्यस कारणले अरुण थर्ड योजना बनाउनुपर्छ। चाहिन्न किन भन्यौँ? यस्ता शर्तहरू थिए जुन शर्तहरूले नेपालको सभरेन्टी खतम। के के शर्त थिए त? 10 मेगावाटभन्दा बढीका माथिका योजना ओ विश्व ब्याङ्कबाट स्वीकृति लिनुपर्ने, हामीले मान्ने थियो। कर्मचारी व्यवस्थापन सम्बन्धमा हायर एन्ड फायर उसले गर्न पाउने, हामीलाई स्वीकार हुन्छ। ट्यारिफ पोलिसी, कर निर्धारण व्यवस्था वर्ल्ड ब्याङ्कले गर्न पाउने, हामीलाई स्वीकृति हुन्छ? हुँदैन। त्यस कारणले हामीले के भनेका हौँ भन्दाखेरि अरुण थर्ड शर्तका आधारबाट चाहिन्न। अर्को इन्फ्रास्ट्रक्चर, रोड त्यहाँसम्म बनाउने रोड चाहिँ नि लगभग 120 किलोमिटरको रोड पर्छ। त्यो रोड प्रोजेक्टमा हालिदियो भने प्रोजेक्ट कस्ट बढी हुन्छ। त्यस कारणले प्रोजेक्ट कस्ट बढी हुने बित्तिकै बिजुलीको भाउ बढी हुन जान्छ। त्यो नगरेर रोडलाई पूर्वाधार विकासमा लैजानुपर्छ भन्ने हाम्रो धारणा थियो। त्यसैले आज पनि के हो भने यो परियोजना नभए हाम्रो देशको विकासै सिद्धिने हो त, बन्द हुने हो त? होइन। यो परियोजना आयो भने हाम्रो देशको आर्थिक स्वतन्त्रतापूर्वक आर्थिक विकास अवरुद्ध हुन्छ। त्यस कारणले यो प्रोजेक्ट अथवा यो सम्झौता अनुसार हामीलाई स्वीकार्य छैन भनेर यो खारेज हुनुपर्दछ भन्ने हाम्रो मान्यता छ। अब पोलिटिकल पार्टीहरूले अघि मैले भने कसैले डिप्लोमेटिकली डिले एन्ड डिफ्युजको दिशामा गइरहेको छ, कसैले यसलाई कार्यान्वयन गर्नुपर्छ। संसदमा दर्ता भएको छ 2 वर्ष, त्यो संसदमा दर्ता भएको विधेयकले दुईजना मान्छेहरूको एकजनाको त जागिरै खाइदियो र सामाजिक रूपले बदनाम गर्नका निम्ति कृष्णबहादुर महरालाई को आरोप त्यसैको केपी ओलीको प्रतिशोधको आरोप हो। अहिले पनि झन्डै झन्डै यदि केपी ओली रहेको भए अग्नि हिँडिसक्नुहुन्थ्यो, त्यो स्थिति पैदा गरिरहेको थियो। त्यस कारणले गर्दाखेरि यो के हो त भन्दाखेरि साम्राज्यवादीहरूको यत्रो ठुलो दबाब छ जसले नेपालको सार्वभौमिकता, नेपालको अखण्डता, नेपालको समृद्धि, नेपालको स्वाभिमानमाथि हस्तक्षेप गरेको कारणले गर्दाखेरि एमसीसी सँग भएको, एमसीसीसँग हाम्रो सरोकार छैन, तर एमसीसीसँग भएको सम्झौता खारेज हुनुपर्दछ। नेपालले स्वीकार गर्न सक्दैन। नेपाली जनताले यति बेला, अनि अर्को पोलिटिकल पार्टीहरूको बिचमा एउटा के छ भने पोलिटिकल कन्सेन्सस नभइकन गरिनु हुँदैन। पोलिटिकल कन्सेन्सस हुँदै हुँदैन। जनताको बिचमा यो खालको डिस्प्युट विवाद आइसके पछाडि, यो खालको गम्भीर प्रश्न उठिसके पछाडि यो चाहिँ नि अमेरिकाले आफ्नो इज्जत स्वरूप फिर्ता लगे हुन्छ, यो हामीलाई मन्जुर छैन। अमेरिकाले धम्की दिने गरेको छ। अस्ति नै आएर अर्थमन्त्रीलाई धम्की दिएको थियो फातिमाले, तपाईँहरूले यो स्वीकृति गर्नु भएन भने वर्ल्ड ब्याङ्कले सहायता दिँदैन, तपाईँहरूलाई लगानी गर्दैन, इन्टरनेसनल मोनिटरी फन्डले लगानी गर्दैन, तपाईँहरूलाई सहायता दिँदैन भनेर धम्की दियो। धम्की दिएर उनीहरूको सम्झौता लागि गरेर यस क्षेत्रमा नेपालको सभरेन्टी गुमाउन हामी सक्दैनौँ। त्यस कारणले नेपाललाई विकास गर्न आत्मनिर्भर अर्थतन्त्रको विकास, बरु आयात गर्ने हो भने टेक्नोलोजी आयात गर्ने हो, नेपालको विकास गर्ने हो। आत्मनिर्भरताले देश विकास गर्छ। आज 55 वर्षदेखि नाकाबन्दीमा परेको उत्तर कोरियाले विकास गरेको छ कि छैन हेर्ने हो। 55 वर्षदेखि नाकाबन्दी, संयुक्त राष्ट्रसङ्घले नाकाबन्दी गरेको छ, सबै देशहरूलाई नाकाबन्दी गर्न लगाएको छ। यहाँ लगानी गरेका थिए, होटल चलाएका थिए, अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको निर्देशन भनेर अमेरिकाले निर्देशन दिनु बित्तिकै होटललाई निकालेर फाल्नु पर्यो। अनि सभरेन्टीमाथिको हस्तक्षेप हामीलाई स्वीकार छैन। त्यसैले एमसीसी चाहिँदैन, नो एमसीसी। Thank you. मलाई अमेरिकी अधिकारीहरूले धेरै पटक भनिसकेका छन् सम्झौता हुन सक्दैन। अर्को यो आइपिएस अन्तर्गत छ कि छैन, हाम्रा यहाँ उपबुजुर्गहरू भन्ने गर्छ नि, छैन, कहाँ लेखा छ? हो, मलाई थाहा छ यसमा आइपिएस अन्तर्गत छ भनेर लेखेकै छैन कहीँ। तर यो यसको मातहत छ भन्ने कुराहरू लेखेको कुरा यहाँ मसँग थुप्रै प्रमाणहरू छन्। यही डकुमेन्टको आधारमा म समयको चाप भएको हुनाले मलाई पनि फेरि हतार भइसक्यो। अनि थुप्रै प्रमाणहरू छन्। नेपाल आइपिएसमा छैन भनेर भन्छन्।
मैले जोडिदिएँ भने मैले यो जोडेपछि के भने मैले यो त्यसको त्योमा जोडेँ भने मैले यो यहाँ जोडेपछि ल ल।
यही यो पेन्टागनको रिपोर्ट हो। यसको पेन्टागनको रिपोर्टको चाहिँ नि यहाँ उल्लेख छ पेज नम्बर 38मा। एसियामा 12वटा थिए, त्यसमा दुईटा थपिए। कहिले थपिए भनेर यो जुन 1 2019, जुन 1 2019मा प्रकाशित रिपोर्ट हो।
यहाँ बस।
यसको 38 पृष्ठमा नेपाल र श्रीलङ्का पछाडि थपिएका भनेर यहाँ उल्लेख गरिएको छ। अब आइपिएस यसको पार्ट हो कि होइन भन्ने कुराहरूका सम्बन्धमा भन्ने हो भने एमसीसी आइपिएसको पार्ट हो कि होइन भन्दा यहाँ हामीसँग प्रुफहरू छन्। म यो अङ्ग्रेजीको चाहिँ सुनाउँछु एउटा पार्ट। यो चाहिँ नि यो फेरि हामीले निकालेका किताब होइन, उनीहरूको यो report Indo Pacific strategy report November 4 2019। यसको नाम के छ? Indo Pacific advancing shared vision भनेर 4 2019 को 2019 को यो छ। यसको पृष्ठ नम्बर 13मा उल्लेख छ। पृष्ठ नम्बर 13मा के to date